हेलो, नमस्ते। हामीले टेन्स पढ्ने क्रममा simple present, simple past, simple future हामीले सिद्ध्यायौँ र प्रेजेन्ट कन्टिन्युअस पनि सिद्ध्यायौँ। अब पास्ट कन्टिन्युअसको फर्स्ट भिडियो आइसकेको छ। यो फर्स्ट र सेकेन्ड दुईटा भिडियो आइसकेको छ। अब यो चाहिँ negative and questions of past continuous tense. Past continuous भन्दाखेरि के बुझेको छौँ हामीले भने, कन्टिन्युअस भनेपछि आइएनजी लाग्छ। प्रेजेन्ट कन्टिन्युअस हो भने इजेमआर पछाडि आइएनजी, पास्ट कन्टिन्युअस हो भने वाज वेयर पछाडि आइएनजी। जहाँ इज र एम लाग्छ त्यसमा वाज लाग्छ पास्ट कन्टिन्युअसमा, जहाँ प्रेजेन्ट कन्टिन्युअसमा आर लागेको हुन्छ त्यहाँ वेयर लाग्छ। भनेपछि अब पास्ट कन्टिन्युअसको नेगेटिभ एन्ड क्वेसन्स हामी पढ्दैछौँ। Let's see the examples. First, he was playing cricket. ऊ क्रिकेट खेलिरहेको थियो। ऊ क्रिकेट खेल्दै थियो पनि एउटै हो, खेलिरहेको थियो पनि एउटै हो। अब हामीले ल्याङ्ग्वेजमा कहिलेकाहीँ अब खेल्दै थिएन भन्नुपर्ने हुन्छ, कहिले चाहिँ ऊ क्रिकेट खेल्दै थियो भनेर सोध्नुपर्ने हुन्छ, अथवा कहिलेकाहीँ के खेल्दै थियो भनेर पनि सोध्नुपर्ने हुन्छ। त्यसकारण यो अभ्यास गरिराखेको हो। यो पढ्नुको उद्देश्य त्यो हो। ल्याङ्ग्वेजलाई विशेष गरी एउटा स्टेटमेन्ट हुन्छ र स्टेटमेन्टलाई नेगेटिभ बनाउने र क्वेसन बनाउने काम जानियो भने यो इङ्ग्लिसको राम्रो स्किल्स सिकियो, अब हामी इङ्ग्लिसमा कुरा गर्न सक्छौँ भन्ने कुरा हो। त्यसकारण he was playing cricket, cricket खेलिरहेको थियो। अब यही वाज, यो वाज भनेर यहाँ दिएको छ, यही वाजलाई वाजन्ट बनाउने नेगेटिभ हुन्छ। यही वाजलाई लगेर यहाँ अगाडि राख्यो भने क्वेसन हुन्छ। त्यति त हो नि, होइन त? He wasn't playing cricket, ऊ क्रिकेट खेलिरहेको थिएन। अब क्वेसन बनाउँदाखेरि चाहिँ वाज he playing cricket, के ऊ क्रिकेट खेलिरहेको थियो त? अथवा कहिलेकाहीँ ऊ क्रिकेट खेलिरहेको थिएन त, वाजन्ट ही प्लेइङ क्रिकेट भनेर पनि सोध्नुपर्ने हुन्छ। अनि what was he playing, ऊ के खेलिरहेको थियो भनेर साँच्ची नै नजानेर यो दुईटा वाज ही प्लेइङ क्रिकेट र वाजन्ट ही प्लेइङ क्रिकेट, यिनीहरू चाहिँ यस अथवा नो आन्सर आउँछ यिनीहरूको। तर यो डब्लुएच क्वेसन जुन छ, what was he playing, के खेलिरहेको थियो, यसको चाहिँ साँच्ची नै आन्सर आउनु पर्यो। त्यसको आन्सर भनेको he was playing cricket नै हुन्छ। Okay, first number finished. Now let's move to second. Second number, they were talking about politics. Okay, they were talking about politics. तिनीहरू पोलिटिक्सको बारेमा कुरा गरिरहेका थिए, राजनीतिको बारेमा कुरा गरिरहेका थिए। अब अरूभन्दा पनि यो वेयर भनेको यो ओक्जुलरी भर्ब हो, यसबाटै सबै काम भइहाल्छ। नेगेटिभ बनाउँदा they weren't talking about politics भइहाल्यो, were they talking about politics भयो, अनि weren't they talking about politics, तिनीहरू पोलिटिक्सको बारेमा, राजनीतिको बारेमा कुरा गरिरहेका थिएनन् त। What were they talking about, के को बारेमा कुरा गरिरहेका थिए। अनि number 3, Ram was making a kite, Ram चङ्गा बनाइरहेको थियो। अब यो वाज देख्ने बित्तिकै यसैमा नट थप्ने, यसैलाई अगाडि लाने काम त हो। Ram wasn't making a kite, Ram चङ्गा बनाइरहेको थिएन। Was Ram making a kite, के राम चङ्गा बनाइरहेको थियो? Wasn't Ram making a kite, Ram चङ्गा बनाउँदै थिएन त। What was Ram making, Ram के बनाइरहेको थियो? यति नै हुन्छ। भनेपछि हामीले ल्याङ्ग्वेज सिक्दाखेरि, टेन्स सिक्दा विशेष गरी स्टेटमेन्ट भनेको एउटा यो कुरा हो या होइन भन्ने हुन्छ। त्यो स्टेटमेन्टलाई नेगेटिभ बनाउने अथवा क्वेश्चन बनाउने गर्नु नै भाषा सम्बन्धी सिपहरू सिक्नु हो, ल्याङ्ग्वेज स्किल्सहरू सिक्नु हो। स्किल्सहरू सिकिसकेपछि त्यही स्किल चाहिँ सबैतिर डेली कन्भर्सेसनमा त्यही स्किल्सलाई प्रयोग गर्ने हो। They were talking about politics भन्न जान्ने मान्छेले they were waiting for the bus भन्न पनि जान्दछ, होइन? Or they were drinking tea, चिया पिउँदै थिए। They were reading a newspaper, पत्र पत्रिका पढ्दै थिए, होइन? बनाउन सकिन्छ भने Ram was making a kite भनेर जान्ने मान्छेले, राम चङ्गा बनाइरहेको थियो भन्न जान्ने मान्छेले Rita, Ram was waiting for you, Rita Ram तिमीलाई पर्खिरहेको थियो भन्न पनि सक्छ। अथवा Ram was going to college, कलेजतिर जाँदै थियो भन्न सक्छ। त्यस्तै राम भन्ने ठाउँमा my father भने पनि हुन्छ। My father was watching television, मेरो बुवा टिभी हेर्दै हुनुहुन्थ्यो। My mother was making tea, आमा चिया बनाउँदै हुनुहुन्थ्यो। My brother was playing video game, मेरो भाइ भिडियो गेम खेल्दै थियो। यसरी जे पनि बनाउन सकिन्छ। अनि यही स्किललाई अब प्रयोग गर्दै जानुपर्छ। र मैले अगाडि पनि धेरै भिडियोहरू अपलोड गरेको छु। Sorry for disturbing sound, it's coming from outside. Okay, अब मैले अगाडि पनि बनाएको छु, धेरै भिडियोहरू अपलोड गरेको छु। कन्टिन्युसली टेन्स लेसन 1बाट हेर्दै हेर्दै जाने, प्लस कपीमा सार्ने, अभ्यास गर्ने अनि विश्वास गर्ने। अर्को कुरा, यसरी होला र यसरी म जान्ने हुन्छु होला र भन्नु भएन नि। ल्याङ्ग्वेज स्किल्सहरू सिकेपछि ल्याङ्ग्वेज युज गर्न जान्ने हुन्छ नि, sure, it's certain, certainly you will get it, or you will be able to speak or write correct English, it's sure. Okay, please don't forget to subscribe, share with your friends, comment, like or dislike. Good luck. Thank you.